फोन गरेर यो काम हुनुपर्छ भन्नुहोस्, हुने काम, लिगल काम, कानुनी काम हुन्छ। अनि जुन चाहिँ सरकारी कर्मचारीले या सचिव नै किन नहोस्, या चाहिँ चिफ सेक्रेटरी नै किन नहोस्, या त एडिसनल चिफ सेक्रेटरी नै किन नहोस्, या प्रिन्सिपल सेक्रेटरी नै किन नहोस्, या चाहिँ सीसीएस नै किन नहोस्, यदि जनताको काम, विधायकले भनेको काम हुने काम गरेन भनेदेखि त्यसलाई के गर्नुपर्ने म जान्दछु, म जान्दछु नि त, हो कि होइन? सरकारले जान्दछ, किनभने हामी त टिम हो नि त। जस्तो प्रकारले अस्ति हिजो अस्ति भर्खर एकजना आइएएस है सीसीएस जनताको काम नगर्ने, जनतालाई दुःख दिने थियो, पठाइदियो मैले कोअर्डिनेसनमा अहिले, हो कि होइन? क्यारम बोर्ड खेल्नेमा गयो त, उहाँले भन्थ्यो होला जानु सक्दैन हामी, अनि जसले पनि काम गर्दैन, विधायकको कुरा मान्दैन, जनताको काम भएन। अब हुने काम चाहिँ हुनु पर्यो नि त, नहुने काम जबरजस्ती गरे पनि हुँदैन। तर यदि तपाईँहरूको काम गरेन भने सरकार तपाईँहरूको साथमा छ, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। अनि यो कुरा जनताले पनि बुझ्नु पर्यो। विधायकले जब तपाईँलाई डिपार्टमेन्टमा पठाएछ, डिपार्टमेन्टमा जानु पर्यो नि तपाईँहरू। फेरि विधायकले लेखेको चाहिँ लिएर मेरोमा आउँछ दुःख, लु भन्नुहोस् त, तपाईँहरू किन तपाईँहरू दुःख मान्ने? मैले जति पनि हेर्नुहोस्, हामीले चुनावभन्दा अघि बहिनीहरू, होमगार्डमा भएका भाइ बहिनीहरूलाई, हाम्रो भिलेज गार्डमा भएका भाइ बहिनीहरूलाई, आइसिडिएसमा काम गर्ने हाम्रो दिदी बहिनीहरूलाई, आमाहरूलाई, हाम्रो तपाईँको यो हस्पिटलमा काम गर्ने हाम्रो आशा वर्करहरूलाई, जति पनि काम गर्नेलाई 30,000 भन्दा ज्यादालाई हामीले रेगुलर गऱ्यौँ। उहाँहरू आउनु परेन, लु भन्नुहोस् त, हुन्छ। उहाँहरू त्यो कागज लिएर मेन्टोगोङको गेटमा हुन्छ। त्यसो भने त कति दुःख पाउँछ लु भन्नुहोस् त, दुःख पाउँछ, भेट्न पाउँदैन, उहाँहरूले खेद्नुपर्छ। त्यसले गर्दा जो पनि काम छ तपाईँहरूले डाइरेक्ट तपाईँहरूले सचिवहरूलाई फोन गरेर यो काम हुनुपर्छ भन्नुहोस्, हुने काम, लिगल काम, कानुन।